म ललित गुरुङ, सहशिक्षक, शिक्षा सङ्घ उच्चतर माध्यमिक विद्यालय, लेबोङ, दार्जिलिङ। साथै आज हामी शिक्षा सङ्घ उच्चतर माध्यमिक विद्यालयका ग्रिन कर्प्सका 9 सदस्य टोली आज हामी यहाँ प्रेस सम्प्रेषणको निम्ति हामी उपस्थित भएका छौँ। र सर्वप्रथम म आज ग्रिन कर्प्सका 9 सदस्य टोलीको परिचय यहाँ म साट्न गइरहेको छु। सर्वप्रथम प्रमुख संयोजकको रूपमा 2015 सालदेखि शिक्षा सङ्घमा ग्रिन कर्प्सको प्रतिनिधित्व गर्दै मूल संयोजकको भूमिका निर्वाह गर्नुहुने आदरणीय श्री सञ्जय थापा सर हुनुहुन्छ र उहाँले आजसम्म पनि मूल संयोजकको पदभार सम्हालेर कार्य गरिरहनु भएको छ। यसरी नै सहसंयोजिकाको रूपमा हाम्रा आदरणीय मिस सिनोरा थापा हुनुहुन्छ। यसरी नै सहसंयोजक श्री भास्कर राई चामलिङ सर हुनुहुन्छ। यसरी नै हामी 7 सदस्य टोली क्रमैले आदरणीय सर पवन गुरुङ, यसरी नै मिस दिव्य गुरुङ अनि सर पुष्कर लामा योन्जन, साथै हाम्रा पञ्चम राई लगायत म पनि एक सदस्यको रूपमा कार्य गर्दै आइरहेका छौँ। र विशेष आजको यस प्रेस सम्प्रेषण गर्नुको मुख्य उद्देश्य औचित्य बारे भन्न अघि म एक दुई कुरा यहाँ हजुरहरू समक्ष राख्न चाहन्छु। र सो के हो भने हामीले 2015 सालदेखि नै शिक्षा सङ्घमा इन्भाइरोमेन्ट सम्बन्धी यसको संरक्षण हेतु कार्यहरू गर्दै आइरहेका छौँ र यसको विवरण, पूर्ण विवरण आदरणीय सर संयोजक, मूल संयोजक सरले पछिबाट दिनुहुनेछ। र आजको मुख्य यहाँ प्रेसमा आउनुको तात्पर्य अथवा औचित्य के हो भने चाहिँ आगामी 15 अगस्त स्वतन्त्रता दिवसलाई मध्यनजर राख्दै यसपटक भने शिक्षा सङ्घ ग्रिन कर्प्सले मूल अर्गनाइजिङ कमिटी अथवा आयोजक समिति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका संरक्षण अनि संस्कृति विभागका अधिकारीहरूसँग भेट गरेर उहाँहरूको परामर्श साथै अनुमति लिएर यस वर्ष शिक्षा सङ्घले आगामी 15 अगस्त स्वतन्त्रता दिवसलाई एउटा मूल मन्त्र लिटर फ्री इन्डिपेन्डेन्स डे अथवा फोहोर मुक्त स्वतन्त्रता दिवसको रूपमा पालन गर्ने भएका छौँ। र सोही विषयलाई अवगत गराउन अथवा सम्पूर्ण नागरिक समक्ष यो सन्देश पुर्याउन हेतु आज हामीले यो प्रेस भेला गरेका हौँ अथवा हजुरहरू समक्ष यो सूचना सम्प्रेषण गर्न लागिरहेका छौँ। र यस सम्बन्धी म अझ प्रष्ट पार्न हेतु हाम्रा विद्यालयका मूल संयोजक, चिफ कोअर्डिनेटर आदरणीय श्री सञ्जय थापा सरलाई जानकारी गराइदिन हुन म विनम्र निवेदन गर्दछु।
नमस्ते, म सञ्जय थापा, कोअर्डिनेटर शिक्षा सङ्घ Green Corps, a member of Green Campus Initiative and a climate reality leader. सर्वप्रथम सबैलाई म यो जानकारी दिन चाहन्छु, केही दिन अघि मात्र हामीले हाम्रो सरले भने जस्तो हामीले इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टको हायर अफिसियल्सहरूसित भेट गरेर हाम्रो इनिसिएटिभ विषयमा उनीहरूलाई जानकारी गरायौँ र हामीहरूले उनीहरूलाई कन्भिन्स गराउन सक्यौँ र उनीहरूकै एड एन्ड एडभाइसमा हामीले यस वर्षको स्वतन्त्रता दिवस, इन्डिपेन्डेन्स डे हामीले लिटर फ्री इन्डिपेन्डेन्स डे भनेर हामीले मनाउने जमर्को कसेका छौँ। अनि तपाईँहरूलाई हामी यो सूचित गराउन चाहन्छौँ, सिन्स 2015 हामीले शिक्षा सङ्घ ग्रिन कर्प्स एउटा ग्रिन क्लब अर्गनाइज गर्दै आएको हौँ। अनि हामीले इन्भाइरोमेन्ट प्रोटेक्सन अनि इन्भाइरोमेन्ट कन्जर्भेसनमाथि हामीले धेरै कामहरू गरिरहेका छौँ। अनि निरन्तर रूपमा हामीले कम्युनिटी बेस्ड प्रोग्राम्सहरू पनि गर्दैछौँ। स्याप्लिङ प्लान्टेसन प्रोग्राम होस् या त हामीले यो क्लिनलिनेस ड्राइभ होस्, यो सबै इन्भाइरोमेन्ट रिलेटेड प्रोग्राम्सहरू हामी मेम्बर्स सँगसँगै हाम्रो विद्यार्थीहरूलाई लिएर हामी यो कामहरू गरि नै रहेका छौँ। अनि हामीलाई लाग्छ कि अहिले दार्जिलिङको जुन चाहिँ अवस्था छ, एकदमै फोहोर र मैलाले ग्रसित छन्। सो हामीले के चाहन्छौँ भने सिन्स 2015 नै every year post Independence Day 16 तारिकको दिन हामी स्कुलको मेम्बर्स एज वेल एज स्टुडेन्ट्सहरू मिलेर के गर्ने गर्छौँ, क्लिनलिनेस ड्राइभ गर्छौँ।
यहाँ इन्डिपेन्डेन्स डे पश्चात छोडिएको फोहोर मैला हामीले क्लिन गर्ने, सफाइ गर्ने अभियान चलाउँथ्यौँ। तर ओभर the years यत्रो वर्ष गर्दा गर्दा हामीलाई के अनुभव भयो भने this is not the solution. हामीलाई के रियलाइज भयो, यो सल्युसन होइन रहेछ। किनभने प्रत्येक वर्ष इन्डिपेन्डेन्स डे त्यही भेन्यूमा हुन्छ अनि प्रत्येक वर्ष tons and tons of trashes are left behind. अनि हामी लगायत अरू सङ्घ संस्था पनि छन्, अरू स्कुल्सहरू पनि छन् जसले मिलेर त्यहाँनिर सफाइ गर्ने अभियान गर्छौँ। तर हामीलाई लाग्छ यो एउटा सल्युसन होइन। सो हामीले के डिस्कस गर्यौँ, let's find a better solution, एउटा सस्टेनेबल सल्युसनपट्टि जाउँ न त। अनि हामी एउटा निष्कर्षमा आयौँ, सस्टेनेबल सल्युसन चाहिँ के रहेछ त भन्दाखेरि इन्डिभिजुअल अप्रोच, मान्छेको बिहेभियरल प्याटर्नमा नै चेन्ज ल्याउने अनि इन्डिभिजुअलमा नै चेन्ज ल्याउनु पर्ने रहेछ, इन्डिभिजुअलको ह्याबिट्समा नै चेन्ज ल्याउनु पर्ने रहेछ भन्ने हामी एउटा निष्कर्षमा आयौँ। त्यस डिपार्टमेन्टलाई अप्रोच गऱ्यौँ, उनीहरूले सहृदयले हाम्रो जुन चाहिँ यो प्रोजेक्ट छ उहाँहरूले एक्सेप्ट गर्नुभयो र हामीलाई सपोर्ट पनि गर्नुभयो। अनि यसै सन्दर्भमा हामीले दार्जिलिङको प्रत्येक स्कुल्सका हेड अनि कलेजेसका हेड र एडमिनिस्ट्रेटर्स, डाइरेक्टर्सहरूसित personally as well as in written उनीहरूलाई अप्रोच गऱ्यौँ। अनि उनीहरूले पनि एकदमै welcome गर्नुभयो हाम्रो जुन चाहिँ यो इनिसिएटिभ छ। अनि उहाँहरूले यहाँसम्म पनि भन्नुभएको छ, दार्जिलिङलाई फोहोर मुक्त बनाउन all the schools are very eager to do something. अनि हामीले उनीहरूको पनि सहयोग मागेका छौँ। त्यसैले हामी जनसाधारणलाई यसपालि बिन्ती गर्न चाहन्छौँ, यसपालिको इन्डिपेन्डेन्स डे फोहोर मुक्त है बनाउने प्रयास गऱ्यौँ। It's just a vision, हाम्रो भिजन हो। हामीलाई थाहा छ यो ओभरनाइट हुने कुरो होइन, किनभने habits, old habits die hard भनिन्छ अङ्ग्रेजीमा। यो कतिवटा हाम्रो ह्याबिट्स इम्बाइब्ड ह्याबिट्स हो, कतिवटा इन्नेट ह्याबिट्सहरू छ हगि। अनि हामीलाई लाग्छ यो ह्याबिट्सलाई रिमुभ गर्न टाइम लाग्छ। अनि हाम्रो भिजन मात्रै थियो another 5 to 10 years, within the span of 5 to 10 years हामीले नानीहरूलाई जागरुक गराउन सक्यौँ, नानीहरूलाई लिटर फ्री या त वेस्ट म्यानेजमेन्ट विषय उनीहरूलाई अवेरनेस गराउन सक्यौँ भने हामीलाई लाग्छ अबको 5 to 10 इयर्सभित्रमा हाम्रो इन्डिपेन्डेन्स डे सेलिब्रेसन साँच्चै नै लिटर फ्री हुन्छ जस्तो हामीलाई लाग्छ। तर it's just a beginning भनिन्छ नि, a journey of a thousand miles begins with the first step. अनि this is the first step. अनि यो इनिसिएटिभ शिक्षा सङ्घ हायर सेकेन्ड्रीको स्कुलको हो, यो हाम्रो स्कुलको इनिसिएटिभ मात्र होइन। हामी चाहन्छौँ समस्त जनसाधारण, दार्जिलिङको समस्त जनसाधारणले अघि आएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा साँचेका छौँ। अनि हामी चाहन्छौँ हामीले बिहेभियरल प्याटर्नमा चेन्जेस ल्याउन पर्छ। Until and unless we don't bring the change within our self, हामी चेन्ज ल्याउन सक्दैनौँ। अनि हाम्रो शिक्षा सङ्घ ग्रिन कर्प्सको एउटा ट्यागलाइन छ, this was said by Mahatma Gandhi. उहाँले भन्नुभएको छ, "If you want to see the change, be the change first." है, आफूले जुन चाहिँ परिवर्तन देख्न चाहन्छौ, पहिला आफैमा त्यो परिवर्तन ल्याऊ भन्नुभएको छ। र हामी जनसाधारणलाई के भन्न चाहन्छौँ भने यो परिवर्तन तपाईँहरू हामी माझमै ल्याउँ, तपाईँ बिचमा ल्याउनुहोस्, तपाईँले आफूलाई परिवर्तन गर्नुहोस्, अरूलाई परिवर्तन गर्न पर्दैन। अनि यति भन्दै म स्वतन्त्रता दिवसको मङ्गलमय शुभकामना हजुरहरूलाई दिन चाहन्छु। Thank you.
त्यहाँ पार्टिसिपेन्टहरू आएको हुन्छ, स्टुडेन्टहरू होइन, सबैलाई त।
तपाईँले त्यही क्वेसन गरिदिनुहोस् न बरु।
हामी चाहिँ के विश्वास गर्छौँ भने your trash, your responsibility. सबैले वेस्ट जेनेरेट गर्छ हगि, अनि त्यो स्वाभाविक हो, सबैले वेस्ट जेनेरेट गर्नु स्वाभाविक हो। तर आफूले गरेको वेस्टको रेस्पोन्सिबिलिटी आफैले लिनुपर्छ भन्ने हामी सम्झन्छौँ। त्यसैले हामी समस्त स्टुडेन्ट्सदेखि लिएर स्पेक्टेटर्सहरूलाई के अपिल गर्न चाहन्छौँ भने त्यस दिन तपाईँहरूले जति सक्दो कमभन्दा कम प्लास्टिक मटेरियल युज गरिदिनुहोस्, प्लास्टिक बोटल्सहरू कमभन्दा कम इस्तेमाल गरिदिनुहोस्। अनि यदि तपाईँहरूले गरेको खण्डमा अभोइड गर्नु सक्नुभयो, that is well and good. तर तपाईँहरूले अभोइड गर्नु सक्नु भएन भने पनि एटलिस्ट तपाईँले जेनेरेट गर्नुभएको ट्रास आफैले आफ्नो ब्याकप्याकमा भएर हुन्छ, आफ्नो पर्समा या त आफ्नो कुनै पनि पकेट्सतिर हालेर घरमै लगेर या त कहीँ सेफ जग्गामा डिस्पोज गरिदिनु भयो भने लिटर सायद हामीले 40% नै योपालि हामीले कम लिटर सायद देख्न सक्छौँ होला, रिड्युस गर्न सक्छौँ होला सायद।
अनि त्यो जुन चाहिँ नानीहरूलाई प्याकेट लन्च दिन्छ कि इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टको तर्फबाट, त्यसमा पनि हामीले के भनेका छौँ भने हेड्सहरू आफैले हो कि भलिन्टरीली उहाँहरूले के भन्नुभएको छ भने हामी हाम्रो स्टुडेन्टको निम्ति अलग्गै आफ्नो आफ्नो स्कुल्सबाट ब्याग्सहरू पठाउनेछौँ अनि हाम्रो नानीहरूलाई सबै त्यो लेफ्ट ओभर त्यो ऱ्यापिङ्सहरू जुन चाहिँ छ, कार्टुन्सहरू जुन चाहिँ छ, सबै त्यो ब्याग्समा हालेर उनीहरूले आफ्नो आफ्नो स्कुलमा ल्याएर त्यसलाई प्रपर वेमा सेग्रिगेट गरेर डिस्पोज गर्ने हामीलाई अस्योरेन्स दिनुभएको छ। 2015 अनवर्ड्स नै हाम्रोमा शिक्षा सङ्घ ग्रिन कर्प्स हामीले रन गरिरहेका छौँ। अस्तिको वर्ष मात्रै होला, 2024मा हालै, not even केही महिना अगाडि मात्र हाम्रो स्कुलको Green Corps International Organization Climate Reality Project अन्तर्गत रेजिस्टर्ड भएको छ। अनि तपाईँहरूलाई यस विषय अलिकति जानकारी दिन चाहन्छु। हाम्रो स्कुल ग्रिन क्याम्पस इनिसिएटिभभित्र पर्दछ, जुन चाहिँ क्लाइमेट रियालिटी प्रोजेक्ट एउटा इन्टरनेसनल अर्गनाइजेसन हो, जसको फाउन्डर चाहिँ former Vice President of United States of America Al Gore हुनुहुन्छ। अनि उहाँकै ब्यानर मुनि बसेर हामीले यो इन्भाइरोमेन्टल प्रोटेक्सन र इन्भाइरोमेन्टल कन्जर्भेसनको काम गरिरहेका छौँ। अनि च्यारिटी बिगिन्स एट होम भनिन्छ। अनि हामीले दार्जिलिङलाई फोहोर मुक्त बनाउन हामीले हाम्रै घरबाट सुरु गरेका छौँ। हाम्रो सेकेन्ड होम, हाम्रो स्कुल हामीले शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुलबाट नै सुरु गरेका छौँ। अनि हालै 4 महिना अगाडिदेखि मात्र होला हामीले हाम्रो स्कुललाई कम्प्लिटली प्लास्टिक फ्री इन्स्टिट्युसन डिक्लेयर गरेका छौँ। अनि हामीले गर्वसाथ भन्न सक्छौँ, अहिले 90% हाम्रो स्कुल प्लास्टिक फ्री बनेको छ। हाम्रो नानीहरू अवेर बनेको छ, कन्सियस बनेको छ। प्लास्टिक स्कुलभित्र हुलाउनु हुँदैन, स्कुल प्रिमाइसेस लिटर गर्नु हुँदैन भनेर नानीहरूले बुझिसकेका छन्।